मैले कति माया गरेको होला त्यो रविलाई, मैले छोरा जस्तो गरेर माया गरेको थिएँ क्या। तर हामीलाई एकचोटि पनि भेट्न दिएन क्या, एकचोटि पनि भेट्न दिएन। सारा संसार गाउँमा गएर सारा संसार आमाहरूको हात समातेको हुन्छ, अँगालो मारेको हुन्छ, तर हामी चाहिँ देखेन। हामी भ्यालीमा बसेर पनि पीडित छु, धेरै पीडित छु। हामीलाई पनि मन लाग्छ, मायाले कति माया लाग्छ होला भनौँ न, हामी जस्तो आमाहरूले कति माया लागेको थियो होला। तर आज हामीलाई यति पीडित बनायो, तुरुन्तै बनायो कि हामीलाई दुःख लाग्यो।
आज के का लागि आउनु भएको थियो खास पनि?
त्यस्तो एमालेको मान्छेहरूले यस्तो आतङ्क गरिराखेछ, अनि राम्रो काम राम्रो काम उहाँहरूले गर्नुहुन्छ भनेर हामीले धेरै आशा राखेका थियौँ। तर आज हाम्रो गाँस बास नै लुट्ने भएपछि चाहिँ चित्त दुख्यो क्या, हामीलाई चित्त दुखेको यही हो। तर हामी जस्तो आमाहरूको पाप लाग्छ, हामी जस्तो आमाहरूको पाप लाग्छ। उहाँहरूले ठुल्ठुला मात्रै देख्नुभयो होला, तर हामी जस्तो देख्नु भएन होला। हामी जस्तो आमाहरूको पाप लाग्छ। हामीले धेरै मेहनत गरेर धेरै भर प्रयास गरेर उहाँहरूले दुई तिहाई ल्याउनु भएको हो। उहाँहरूले आफैले टिपेर पात रुखमा टिपेर ल्याएको भोट होइन त्यो, हामी जस्तो आमाहरूको भोट हो। तर उहाँहरूले मनपरी गर्नु पाउनुहुन्न। उहाँहरूले हाम्रो न्याय दिनुभयो भनेदेखि उहाँहरूले फेरि 5 वर्ष होइन, 10 वर्ष होइन, 50 वर्ष चलाउनुहुन्छ। तर हामी जस्तो आमाले रुवायो भने नि उहाँहरूको टिक्नेवाला छैन।
नरुनु दिदी, तपाईँ भन्नु झन् म त
हामीलाई दुःख लागेछ। हामीले भोट माग्दा हरेकलाई हात जोडेर हरेकले फोन गरेर हामीसित पैसा छ कि छैन, 50 रुपियाँ
बाढिसक्यो म त।
ल यतापट्टिको यो बाटोको हटाइदिनुहोस् न, बाइकहरू सबै हटाइदिनुहोस् न,
हाल्दै एक घन्टीमा भोट लाऊ है,
मेरो त कसैले
बाइकहरू
एक घन्टीमा भोट लाऊ है, 50
कुरो पनि सुन्दैन,
यतापट्टि यो बाइकहरू हटाइदिनुहोस् त, यो बाइकहरू हटाइदिनुहोस् त सरहरू।
रुपियाँ लाउँदै घन्टीमा भोट लाऊ है। हरेक ठाउँमा हामीले फोन गरेर
ल
विश्वास पनि गर्दैन।
हामीले भोट,
ल भाइहरू आउनुहोस् है, बाटो यो तिनवटा बाटो आएपछि
हामीले हरेक ठाउँमा हामीले पहल गरेर आएको भोट हो।
घरमा सुतेर कति आँखा बोकेर बस्छ।
हाम्रो धेरै मेहनत छ, हामीले लाइफमा बसेर हरेक गरेर होइन, हामीले मेहनत गरेर ल्याएको भोट हो यो। राजसभालाई यहाँसम्म ल्याउनलाई राजसभाले धेरै माया गर्छौँ हामीले, तर आज हामीलाई बासै नहुने भयो दुःख लाग्यो क्या, धेरै
यतापट्टि भएको बाइकहरू चाहिँ हटाइदिनुहोस् है, बाइकहरू हटाइदिनुहोस् यो सबै। बाइकहरू हटाइदिनुहोस् त, सबै बाइकहरू हटाइदिनुहोस्, यो बाटोमा राख्नु भएको बाइकहरू हटाइदिनुहोस्।
धेरै दुःख लाग्यो। हिजो बेलुका हामीले पारी पारी बसेर उहाँहरू आउनुहोस् न, हाम्रो टोलमै आउनुहोस्, हाम्रो टोलमै आउनुहोस्, हात जोडेर कसले कसले पाउने कसले कसले नपाउने, कसको कसको छ कसको कसको छैन उहाँहरूले हेर्नुहोस् होइन।
हामी त बर्खाभरि रोयो।
तर हामीले नाङ्गो बनाउन चाहिँ पाइँदैन। हामी पनि यो देशको जनता हो, हामी पनि यो देशको नेपाली हो, हामीले माया गरेको रासपा हो है। त्यो कारणले हामीले रासपाले हेला गऱ्यो भने पाप लाग्छ, पाप लाग्छ। हामीले स्थानीय चुनाव आउने अझ 2 वर्ष बाँकी छ होइन, हामीले अहिलेदेखि पहल गर्न थालिसकेको, तर योभन्दा धेरै माथि लानुपर्छ भने
बाइकहरू
व्यवस्थापन गर्नु पर्यो।
ल त्यो बाइकहरू हटाउनुहोस् त, त्यो विशाल किचन स्टोरको बाहिर भएको बाइकहरू हटाइदिनुहोस्।
तर हामीलाई धेरै मन पर्यो। हिजो हामी राति सुतेको पनि छैन, खाएको पनि छैन। हामीलाई भोलि जे पनि हुनसक्छ, अहिले हटेर जा भनेर हामीले गुन्डा शैलीमा हामीले पारिपट्टिबाट माइक फुकेर धम्की दिएको छ हो।
त्यो विशाल किचन स्टोरको मुनि भएको बाइकहरू हटाइदिनुहोस्। त्यहाँ एकजना भाइले हेलमेट लाउनु भएको छैन, त्यो हेलमेट लगाउनुहोस्, हेलमेट लगाउनुहोस्।
उहाँहरू हाम्रै बस्तीभित्र आएर हामीले मायाले भने भए पनि भइहाल्थ्यो नि होइन, हामी त केही गर्दैन नि होइन। भोट माग्न उहाँहरू आउनु सक्नुहुन्छ, हात जोड्नु सक्नुहुन्छ भने अहिले आउनु सक्नुहुन्न होइन। कसले दिने कसले नदिने उहाँहरूले छान्ने कुरा हो नि होइन। हो त्यो छान्नुलाई त उहाँ जानुभएको होइन, त्यो गर्नु पऱ्यो नि।
यसरी समाइदिनु।
अहिले अब ए सोलोलो गरेर लगेर जोटेर हामीलाई मार्ने विचार हो होइन नि।
ल उतापट्टि त्यो हटाइदिनुहोस् त सरहरू, उतापट्टि हटाइदिनु यो बाइकहरू बाटोको अलिकति यो धन्द्रोहरू हटाइदिनुहोस् त।
हाम्रो भात खाने भाँडो नि हुँदैन, लाउने लुगा नि
अब यहाँ
ल उतापट्टि यो बाइकहरू
हुँदैन।
भन्यो न सरले भन्यो न टिचरले भन्यो होइन।
यो सिटी बजार, सिटी बजार
गाउँमा अब वहीँ गएर
हामीलाई आज
सडकबाट हटाउने आउनुहोस् सबैलाई बाइक।
वितरण गर्नुपर्छ क्या।
बेलुकासम्म हामीलाई त्यो खाली गरेन भनेदेखि भोलि बिहान कुनै पनि हालतमा जे पनि हुनसक्छ भनेर भन्नुभएको छ।
को अवस्थामा कस्तो अवस्था बसेर, को अवस्थामा बसेर चाहिँ हामीलाई बोलाउँछ होला।
हामीले त्यसरी त्यो धम्की हो नि होइन, त्यो धम्की दिनु पाउँछ।
साउन्ड सकेर बर्खा आएछ, बर्खा रुँदै कराउँदै यत्रो सुशील कर्मीले पनि केही दिनु भएन।
हिजोसम्म हामी जनता थियौँ, हामी के आज के भयो हामी होइन, त्यो हो क्या।
अब के गर्नु
दुःख लाग्यो। अहिले
क्यामेरा निकाल न, क्यामेरा निकाल।
राजा मरेको
बाढी
58 सालमा।
अर्को साल बस्यो हामी,
दसैँ भए सबै दसैँ मनाउँछ, बाढी आएको छ, आफू चाहिँ चुलोमै डुबेर बसेको छ।
त्यहाँनिर राजा भयो नि, हो त्यति बेला 1 वर्ष भएको थियो क्या हामी बस्या।